गण्डकी प्रदेशका सबै वडाहरूमा मतदाता शिक्षा कार्यक्रम फागुनको 3 गतेबाट भोलि 17 गतेसम्म चल्ने बेहोरा पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। पत्रकार महोदय, अब म कास्की जिल्लाको निर्वाचन आयोग र सम्पूर्ण निर्वाचन व्यवस्थापन टिमले कास्की जिल्लामा हालसम्म गरेको प्रगतिको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कास्की जिल्लामा 3,08,572 जना मतदाताहरू हुनुहुन्छ भने पुरुष 1,60,153, महिला 1,48,000 र अन्य 4 जना मतदाताहरू हुनुहुन्छ। त्यसमध्ये कास्की जिल्लामा अस्थायी मतदाता 2861 जना हुनुहुन्छ भने अस्थायी मतदाता मध्ये पुरुष 2141 र महिला 720 जना हुनुहुन्छ र अस्थायी मतदाताको लागि कास्की जिल्लामा दुईटा अस्थायी मतदान केन्द्रहरूको व्यवस्था गरिएको छ। कैदीबन्दीहरूको लागि जेलको प्राङ्गणमै अस्थायी मतदाता केन्द्र, अस्थायी मतदान केन्द्र स्थापना गरिएको छ भने अन्य कर्मचारीहरूको लागि जिल्ला समन्वय समितिमा व्यवस्था गरिएको छ। यसैगरी कास्की जिल्लामा जम्मा 153 मतदान स्थल छन् भने 363 मतदान केन्द्रहरू छन्। कास्की जिल्लामा पनि गण्डकी प्रदेशमा जस्तै केही संवेदनशील, केही अति संवेदनशील र केही सामान्य मतदान केन्द्रहरू छन्। मतदान केन्द्रको संवेदनशीलता अनुसार सुरक्षा व्यवस्था मिलाइएको छ। यसैगरी कास्की जिल्लामा जनशक्ति व्यवस्थापन कसरी गरिएको छ भन्ने विषयलाई म हजुरहरूलाई सार संक्षेपमा बताउन चाहन्छु। कास्की जिल्लामा आवश्यक जनशक्ति निर्वाचन आयोग, निर्वाचन प्रदेश निर्वाचन कार्यालयले विभिन्न अफिसहरूबाट कर्मचारीको विवरण माग गरी आवश्यक सङ्ख्यामा मुख्य निर्वाचन अधिकृत कार्यालयमा त्यो विवरण बुझाएको थियो र प्राप्त विवरणका आधारमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालयबाट मतदान केन्द्रमा खटिने कर्मचारीहरूको व्यवस्थापन गरिसकिएको छ र मतदान केन्द्रमा खटिने जो कर्मचारीहरू हुन्छ ती कर्मचारीहरूलाई तालिम प्रदान गरी नियुक्ति समेत प्रदान गरिसकिएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी मतदान केन्द्रमा खटिने कर्मचारीहरूले आफ्ना ब्रस, झोला, टावेल लगायतका गुन्टाहरू पनि व्यवस्थापन गर्दै हुनुहुन्छ भने अब भोलिबाट उहाँहरूले मतदान सामग्री बुझ्ने, मतपत्र बुझ्ने र मतदान केन्द्रतर्फ प्रस्थान गर्न तयारी अवस्थामा हुनुहुन्छ। त्यसैगरी यसपल्टको निर्वाचन व्यवस्थापन अन्तर्गत सुरक्षा व्यवस्थालाई चुस्त बनाइएको छ। सधैँ जस्तै 3 घेराको सुरक्षा नीति अवलम्बन गरिएको छ भने कुनै अवाञ्छित क्रियाकलाप हुँदा यो 3 घेरा भन्ने नियम लागू हुँदैन। जस्तै मतदान केन्द्रमा केही अवाञ्छित गतिविधि हुने बित्तिकै त्यहाँ मतदान केन्द्रमा खटिएको सुरक्षा जनपद प्रहरीले त्यसको ह्यान्डल गर्छ। आवश्यक पर्यो भने ब्याकअपमा रहेको सशस्त्र प्रहरी बल र नेपाली सेनाले त्यसलाई ब्याकअप गर्छ। तर काहीँ कतै मतदान केन्द्रभन्दा बाहिर निर्वाचन धमिल्याउने, निर्वाचन खलबल्याउने गतिविधि गर्ने तत्त्वहरूलाई नेपाली सेना वा सशस्त्र प्रहरी बल जसले भेटाउँछ उसले नियन्त्रणमा लिने र कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाउने व्यवस्था मिलाइएको छ। त्यसैगरी निर्वाचन फाल्गुनको 21 गते बिहान 5 बजेबाट 7 बजेसम्म सम्पन्न हुन्छ। तत्पश्चात मतपेटिकामा खसेको मतलाई सिलबन्दी गरी ढुवानी गरेर मतगणना स्थलसम्म लानुपर्ने हुन्छ। त्यो मतपेटिकालाई ढुवानी गरेर मतगणना स्थलसम्म लैजानको लागि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा टास्क फोर्स गर्ने चुस्त कार्ययोजना बनाइएको छ। त्यसलाई स्कटिङ गर्ने, त्यसलाई चाहिँ दलका प्रतिनिधि मतदान प्रतिनिधिहरूले पछ्याउने र मतगणना केन्द्रसम्म ल्याउने चुस्त प्रबन्ध मिलाइएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी मतगणना स्थलमा प्राप्त भएका मतपेटिकामा रहेको मतपत्रलाई गणना गरी विजयी उम्मेदवार घोषणा गर्ने प्रबन्धको लागि 3टा मतगणना स्थलहरू तोकिसकिएको बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
1 नम्बर क्षेत्रको वडा नम्बर 12, 2 नम्बर क्षेत्रको अहिले मतदान अधिकृत के अरे निर्वाचन अधिकृत रहेकै कार्यालयमा र 3 नम्बर निर्वाचन क्षेत्रको यसै सभा हलमा मतगणना गरिने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी निर्वाचन व्यवस्थापनमा विभिन्न समितिहरू क्रियाशील भएका थिए। जस्तो जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति, त्यसको अध्यक्षता मुख्य निर्वाचन अधिकृतले श्रीमानले गर्नुहुने व्यवस्था थियो भने जिल्ला सुरक्षा समिति, जिल्ला निर्वाचन सुरक्षा समिति, निर्वाचन व्यवस्थापन समिति, निर्वाचन सेलहरू गठन गरिएका थिए र निर्वाचन व्यवस्थापनलाई आवश्यक बलियो र चुस्त बनाउने काम भएको थियो। त्यसै गरी
उहाँहरूले हेरेको आधारमा पनि कति कारवाही भएका छन्। जस्तो फेसबुकबाट केही सामग्रीहरू हटाउने काम भएको छ, चर्को ध्वनि प्रदूषण गरेर हिँडेका सवारी साधनहरूलाई रोकेर उहाँहरूलाई चाहिँ यो काम नगर्नुहोस् भनेपछि उहाँहरूले रोकेको अवस्था पनि छ। त्यस्तै गरेर राजनीतिक दलका प्रमुखहरूलाई तपाईँको दलको तर्फबाट यस्तो काम भएको छ, यो काम नदोहोऱ्याउनुहोस् भनेर सचेत गराउने काम पनि भएको छ टेलिफोन मार्फत। यस्ता कामहरू भएका छन्। कानुनी कारवाहीको लागि लिएर जाने भनेर जिल्ला आचार संहिता अनुगमन समितिसम्म आइपुगेको छैन।
सबै।
त्यो तहसम्मको आचार संहिता उल्लङ्घन हामीले ठानेका छैनौँ। आचार संहिताको स्थिति यो छ।
अलि
आचार संहिता उल्लङ्घन भयो भनेर कारवाहीतिर लागेर मुख्य विषयवस्तु यो मतदानको कार्य छ। हाम्रो ध्यान चाहिँ अलिक धेरै त्यतातिर छ, थोरै थोरै आचार संहितातिर छ। यो कुरा हामीले लुकाउनु पर्ने छैन।
बिहाघर भनेपछि बाजा बज्छ अलिअलि भन्ने कुरो मान्यता लिनुभयो है श्रीमान। बिहाघरमा बाजा अलिअलि बज्छ भन्ने हामीले लियो,
मैले त त्यो भन्न मिलेन। कानुन उल्लङ्घनको कुरालाई चाहिँ शून्य पार्नुपर्छ भन्नुपर्छ मैले चाहिँ। अब यहाँहरूले त्यही रूपमा बुझ्नु पनि सक्नुहुन्छ।
आचार संहिता
अस्तिको एउटा कुरा राखौँ है त। हामी राजनीतिक दलका प्रतिनिधिहरूलाई यहाँ राखेर हामी कुनै जिङ्गल बजाउने, माइक बजाउने काम गर्ने छैनौँ भनेर यहाँ
लिखित गरियो।
लिखितम गरेर पनि पठाइएको छ।
एउटा विषय त्यो छ, जब उजुरीहरू मौखिक रूपमा प्राप्त हुन्छन्, प्राप्त हुने बित्तिकै तत् दलको जिम्मेवार व्यक्तिलाई फोन गरेर यो क्षेत्रमा तपाईँको चाहिँ आचार संहिता उल्लङ्घन भइरहेको छ, तपाईँको चाहिँ ध्वनि प्रदूषण भएको छ, ब्याज लगायतका चाहिँ अन्य आचार संहिता उल्लङ्घनका घटना भएका छन्, तोकिएको सङ्ख्याभन्दा बढी सङ्ख्यामा घर दैलोको कार्यक्रम भएको छ, प्रचार के अरे पर्चा पम्पलेट बाँडिएको छ भन्ने बित्तिकै जिम्मेवार अधिकारीलाई फोन गरेपछि, पार्टीका अध्यक्षलाई फोन गरेपछि वा तोकिएको अन्य जिम्मेवार व्यक्तिलाई फोन गरेपछि उहाँहरू तत्स्थलबाट ब्याक भइदिने र त्यो किसिमको सहयोग चाहिँ गरिराखेको अवस्था छ। उहाँहरू जबरजस्त गर्ने, हामी बजाउँछौँ यति बजाउन नपाउने भन्ने ढङ्गले अटेर गरेको अवस्था भन्ने छैन। तत्कालै अध्यक्षले आफ्नो टोलीलाई फिर्ता लगेको, बजाउन बन्द गरेको, त्यो ग्रुप घटाएको, भोज भतेर फिर्ता तुरुन्तै स्थगित गरेको लगायतका चाहिँ घटना भएकोले सौहार्द रूपमा चाहिँ हामीले गरेको चाहिँ आचार संहिता अनुगमन र आवश्यक निर्देशनलाई चाहिँ कास्की जिल्लाका पार्टीहरूले चाहिँ मानेको, प्रतिकार नगरेको अवस्था भने छ।
अब निर्वाचनको समग्र पक्षको विषयमा नारायण सरले प्रस्तुति गरिसक्नु भएको छ भने आचार संहिताको विषयमा मुख्य निर्वाचन अधिकृतज्यूबाट जानकारी भइसकेको छ। सुरक्षा व्यवस्थाको लागि हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको तिनै निकायको सुरक्षा टोली र अनुसन्धानको चाहिँ सूचना सङ्कलन र विश्लेषणको लागि गरेर चारैवटा सुरक्षा निकायको टोली अहिले परिचालित भइसकेको छ। कास्की जिल्लामा 153 मतदान स्थल र 363वटा मतदान केन्द्रहरू रहेका छन्। यसलाई चाहिँ हामीले अति संवेदनशीलता, संवेदनशील र सामान्य भनेर पनि छुट्याइएको छ। यो सङ्ख्याहरू चाहिँ हाम्रो यो संवेदनशीलताको अवस्था, विगतका निर्वाचनहरू, भौगोलिक विकटता, त्यसका पूर्वाधार लगायतका विभिन्न सूचकहरूको आधारमा संवेदनशीलताको वर्गीकरण गरिन्छ र यो आयोगले पछिल्लो अवस्थामा अहिलेको यो 82 साललाई पनि आधार मानेर केही परिमार्जन गरेर यो सूची प्रकाशन भइसकेको अवस्था छ। र यो संवेदनशीलताको आधारमा पनि अति संवेदनशीलमा हामीले बढी सुरक्षा जनशक्तिहरू परिचालन हामीले गरेका छौँ त्यसको आधारमा। भने यो सुरक्षाका टोलीहरू किनभने निर्वाचन सुरक्षा बेस खडा गरिएका छन् विभिन्न ठाउँहरूमा, सशस्त्र प्रहरी, नेपाली सेनाको, त्यसै गरेर विभिन्न मोबाइल टोलीहरू चाहिँ छन्, स्ट्राइकिङ टोलीहरू छन्, अरू रिजर्भ टोलीहरू राखेको छ। आफ्नो नियमित ड्युटीमा चाहिँ सबै अब निर्वाचन प्रहरी र सशस्त्र प्रहरी लगायत सबै परिचालन भएको अवस्था छ। त्यसले गर्दा निर्वाचन विरोधी पक्षको कुराहरू यहाँहरूले गर्नुभएको थियो र त्यो निर्वाचन विरोधी पक्षको विषयमा पनि चन्दाहरू सङ्कलन गर्ने र निर्वाचन विरोधी पक्षहरू काम कारबाही गर्नेलाई 5 जनालाई नियन्त्रणमा लिएर कारबाही अगाडि बढिएको छ, जसलाई 3टालाई अभद्रमा मुद्दा चलाइसकिएको छ भने अरू बाँकीलाई अरू चन्दा ऐन अनुसार अनुसन्धान भइरहेको अवस्था छ भने हाम्रा विशेष टोलीहरू परिचालित भइसकेका छन्। सादा पोसाकमा विभिन्न चाहिँ संयन्त्रबाट परिचालित भइसकेको कारणले यस्तो निर्वाचनलाई बिथोल्ने, यसको चाहिँ अवरोध गर्ने, यसलाई द्वन्द्व सिर्जना गर्ने समूहको लागि विशेष रूपमा हामीले सूचना सङ्कलन र विश्लेषण गरेर ती त्यस्ता क्रियाकलापहरूलाई निस्तेज गर्ने गरी कामहरू हामीले अगाडि बढाइएको छ। त्यसले गर्दा अहिले चाहिँ विशेष गरेर हाम्रो तिनै तहको सुरक्षा निकाय करिब करिब 4400 जनशक्तिहरू चाहिँ परिचालित भएको अवस्था छ। त्यसै गरी केन्द्रमा कमान्ड पोस्ट, त्यसै गरी प्रदेशमा कमान्ड पोस्ट छ, प्रदेशको कमान्ड पोस्टमा पनि यहाँ हामी प्रतिनिधित्व गर्ने व्यवस्था छ भने जिल्लामा हामीले कमान्ड पोस्ट सबै सुरक्षा निकायका पदाधिकारीहरू सँगै बसेर कमान्ड पोस्टबाट सबै किसिमको चाहिँ सूचना सङ्कलन र अवस्थाको विश्लेषण गरेर काम कारबाहीहरू गर्ने गरिएको छ। त्यसले गर्दा चाहिँ सुरक्षा व्यवस्था एकदमै मजबुत पारिएको कुराहरू चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु। भने निर्वाचन मतदान केन्द्रहरूको पनि हामी आफै पनि निरन्तर रूपमा अनुगमन गरेर त्यहाँको अवस्था, त्यहाँका पूर्वाधारका विषयवस्तुहरू सकेसम्म हाम्रो त्यो भौतिक संरचनालाई चेन्ज गर्न सकिँदैन, तर भइरहेको भौतिक संरचनामा तारबारका कुराहरू, बिजुली, पानी, इन्टरनेटका कुराहरू, कतिपय ठाउँमा सिसिटिभीका कुराहरू र मतदान केन्द्रसम्म सबैजना अशक्त, चाहिँ अपाङ्ग, ज्येष्ठ नागरिक, आफै हिँडडुल गर्न नसक्ने नागरिकहरू, गर्भवती महिला सबैलाई चाहिँ र सबैलाई अनुकूल हुने गरी सकेसम्म भएको पूर्वाधारलाई भित्र जाने र बाहिर निस्किने चाहिँ एउटा त्यो पूर्वाधारका कुराहरू चाहिँ छ, त्यो मिलान गर्नको लागि हामी आफै अनुगमन गरेका छौँ, स्थानीय तहहरूसँग समन्वय गरेका छौँ। मुख्य निर्वाचन अधिकृतज्यूबाट र आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतज्यूहरूबाट पनि अनुगमन भएको छ, निर्वाचन कार्यालयबाट अनुगमन भएको छ र हामीले अहिले भइरहेको संरचनालाई सहज कसरी बनाउन सकिन्छ भन्ने हिसाबले पनि हामी अगाडि बढेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा अस्थायी जस्तो हाम्रो कारागारमा भएका कैदीबन्दीहरूलाई पनि मतदानको व्यवस्थाहरू गरिएको छ। त्यसैले यो निर्वाचनमा मतदाता नामावलीमा नाम भएका र 20 गतेसम्म, फागुनको 20 गतेसम्म 18 वर्ष पुग्ने सबै नागरिकहरूलाई सहज रूपबाट मतदान गर्ने, आफ्नो मताधिकारको प्रयोग गर्न सक्ने वातावरण मिलाइएको कुरा म जानकारी गराउन चाहन्छु।